नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा म हुँ स्मृति। आजको कार्यक्रममा हामी विशेष गरी नेपाली कांग्रेसको महाधिवेशन र महाधिवेशनतर्फ महासमिति बैठकमा केन्द्रित रहँदै गर्दाखेरि नेपाली कांग्रेसका राष्ट्रिय मुद्दाहरू चाहिँ केही अलिकति पछाडि परेको हो कि केही अल्मलिएको हो कि त्यो मुद्दाहरूमा भन्ने प्रतीत भइरहेको छ। त्यस किसिमका टिप्पणीहरू भइरहेका छन्। यसै विषयमा केन्द्रित रहेर कुराकानी र प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हामीसँग नेपाली कांग्रेसका नेता नविन्द्रराज जोशी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सर कार्यक्रममा। सुरुवातमा 29 गते सुरु हुन लागिरहेको महासमिति 14औं, त्यहीँबाट सुरु गरौँ। कस्तो छ तयारी?
मूलत अब यो हामीले यो महासमितिको बैठक हो। महासमिति भनेको नेपाली कांग्रेसमा महाधिवेशन प्रतिनिधि र त्यही महाधिवेशन मध्येबाट महासमितिमा आउँछ। यसलाई एउटा पार्लियामेन्टको रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। र यो चाहिँ अहिले 29 गते उद्घाटन हुँदैछ र विशेष गरेर यसमा नेपाली कांग्रेसले 13औं महाधिवेशनले जुन नीति तथा कार्यक्रम पारित गरेको छ त्यसपछिको स्थितिको बारेमा मूल्याङ्कन, पार्टीले कस्तो निर्णयहरू गर्यो, पार्टीले कस्तो नीतिहरू अख्तियार गर्दाखेरि के त्यसको परिणाम आयो र विशेष यसको महत्त्व पनि के छ भन्दा कि यो जुन निर्वाचन, स्थानीय निर्वाचन र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भयो, त्यो निर्वाचन पछिको चाहिँ मूल्याङ्कन र अहिलेको परिस्थितिका बारेमा नेपाली कांग्रेसले भावी कार्यदिशा कस्तो लिनुपर्छ भन्ने विषयमा केन्द्रित हुनेछ यो महासमिति भन्ने मलाई लाग्छ। यसको तयारी राम्रै भएको छ, सबै साथीहरू आउँदैछन् बिस्तारै जिल्ला जिल्लाबाट।
अब पार्टीमा पनि यहाँले एउटा स्पष्ट वक्ताको छवि बनाउनु भएको, पछिल्लो समय पार्टीका विवादहरू सतहमा देखिएका छन्। विशेष गरी नेपाली कांग्रेसभित्रको दुई पक्ष पौडेल र देउवा पक्षबीच बेला बेलामा हुने विषय र मुद्दामा हुने बहस यति बेला देखिने गरेको छ। अब अहिले चाहिँ 29 गते हुने बैठकमा चाहिँ महासमितिमा त्यस किसिमका विवादका मुद्दाहरू सल्ट्याउँछौँ हामी, त्यस किसिमले अन्तर्सहमति हुन्छ, सर्वसहमति जुटाउने प्रयासमा छौँ भनिरहनु भएको छ। कतिको सम्भव छ त्यो?
सम्भव बनाउनु छ। वास्तवमा नेपाली कांग्रेसले नै ठुला परिवर्तनहरू गरेको छ। नेपाली कांग्रेसका नेतृत्वमा नै संविधान आयो, संविधानको राजनीतिक कार्यान्वयन भएको छ र देशलाई यदि सुखद भविष्य दिने हो, देशलाई समृद्ध बनाउने हो, समुन्नत बनाउने हो भने नेपाली कांग्रेसको नेतृत्व आवश्यकता छ। त नेपाली कांग्रेसको नेतृत्व आवश्यक छ भनिरहेको बेलामा नेपाली कांग्रेस त्यसका लागि तयार बनाउनु छ। नेपाली कांग्रेसका प्रत्येक कार्यकर्तालाई प्रशिक्षित बनाउने, नेपाली कांग्रेसभित्र व्यापक एकता जुटाउने, किनभने नागरिकहरूको लोकतान्त्रिक अधिकार जुन छ त्यसको संरक्षण र सम्वर्धन गर्ने पार्टी नेपाली कांग्रेस नै हो। आज तपाईँले सरकारलाई हेर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि ती नागरिक अधिकारमाथि, ती स्वतन्त्रतामाथि नजानेको किसिमले हस्तक्षेप गरेर एउटा अधिनायकवादतिर उन्मुख भएको सरकार हामी पाउँछौँ। यो अवस्थामा झन् नेपाली कांग्रेसका महासमितिका साथीहरूको जिम्मेवारी बढेको छ। जुन यहाँले भन्नुभयो कि विभिन्न गुट उपगुट अथवा सर्वसहमति बनाउने, हाम्रो प्रयास सर्वसहमति बनाउने हुनेछ। यदि केन्द्रीय समितिमा कुनै कुरा त्यस्तो सर्वसहमति भएर जान सकेन भने महासमितिले त्यसलाई सर्वसहमति बनाउँछ। महासमितिमा आफ्ना धारणाहरू महासमितिका सदस्य साथीहरू राख्नुहुनेछ, त्यसलाई नेतृत्वले फेरि छलफलमा लिएर आउनेछन् र एउटा सर्वसहमतिबाट नेपाली कांग्रेसको यो विगतको विश्लेषण, वर्तमानमा हामीले के गर्ने र भावी कार्यदिशा कसरी कोर्ने भन्ने कुराको निर्णय यो महासमितिले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो विधान मस्यौदाको छलफल सकाएको छ, अब यति बेला चाहिँ पार्टी सङ्गठन कहाँ छ? किनभने पछिल्लो समय पार्टी सङ्गठनले चाहिँ नि केन्द्रीकृत रूपमा रहेर चाहिँ नि राष्ट्रिय विशेष मुद्दाहरूमा चाहिँ नि केन्द्रमा रहन सकेन नेपाली काग्रेस भन्ने विवाद खेप्दै आएको, भातृ सङ्गठन लगायतका तहलाई चाहिँ नि मिलाउन सकेन भन्ने किसिमको विवाद आइरहेको, अहिले चाहिँ के गरिरहेको छ पार्टी?
मूलत के हो भने हेर्नुहोस् है, पार्टीको सबै साथीलाई क्रियाशील हामीले बनाउन सकेनौँ। सबै एकाइहरूलाई हामीले पार्टीको जुन युनिटहरू छन् त्यसलाई हामीले सक्रिय बनाउन सकेनौँ। त्यहाँ नियमित बैठक हुने, विधान अनुसारको कामहरू हुने, काम कर्तव्य विधानले नै स्पष्ट बनाइदिएको छ। जस्तो अहिले हामीले विधान बनाउँदैछौँ, विधानलाई सामूहिक नेतृत्वको विधानको रूपमा, किनभने 13औं महाधिवेशनको निर्देशन के हो भन्दाखेरि नेपाली कांग्रेसभित्र सामूहिक नेतृत्वबाट अगाडि बढ भन्ने 13औं महाधिवेशनको निर्देशन पनि हो। त्यसैले हामीले अझ हामी लोकतान्त्रिक पार्टी हौँ, लोकतान्त्रिक विधिमा लोकतान्त्रिक व्यवहारमा विश्वास गर्छौँ। र कस्तोसम्म छ भने काग्रेस लोकतान्त्रिक भएका हुनाले अरू पार्टी लोकतान्त्रिक भएका हुन् र काग्रेस बलियो भए मात्र अरू पार्टी लोकतान्त्रिक बाटोमा हिँड्दो रहेछ। काग्रेस कमजोर हुन साथै अरू पार्टीहरू फेरि लोकतन्त्रको बाटोबाट चाहिँ बिचोलिएर जाने। त्यसले गर्दाखेरि के भन्दाखेरि काङ्ग्रेसलाई बलियो बनाउन आउने किन आवश्यक छ भने यो देशमा लोकतन्त्रको संरक्षण र सम्वर्धनका लागि पनि नागरिकहरूको अधिकार, आज तपाईँले वैयक्तिक स्वतन्त्रता नेपाली काङ्ग्रेसको एउटा हरेक व्यक्तिलाई हामी ऊ आफैमा स्वतन्त्र हुनुपर्छ भन्ने कुरामा विश्वास राख्छौँ। उसलाई उसका प्रतिभाको प्रस्फुटन गर्ने अवसर र वातावरण राज्यले उपलब्ध गराउनुपर्छ र उसलाई शिखरमा पुग्न सक्ने वातावरण तयार पार्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ।
त्यसो त नेपाली राजनीतिक दलहरूले आफैले आफैलाई चाहिँ स्वघोषित रूपमा लोकतान्त्रिक भनिरहँदाखेरि चाहिँ हरेक राजनीतिक पार्टीले कार्य गर्ने र त्यसका नीतिगत रूपमा चाहिँ कार्यान्वयन शैलीमा व्यवहारमा चाहिँ त्यो देखाउन सकेको छैन।
तर व्यवहार यस्तो छ, व्यवहार होइन यस्तो छ कि नेपाली कङ्ग्रेसको सरकार हुँदा नेपाली कङ्ग्रेसले नेतृत्व राष्ट्रको गरिरहँदाखेरि कुनै भिसीलाई बोलाएर चाहिँ प्रधानमन्त्रीका क्वार्टरमा राखेको चाहिँ छैन। कुनै इन्टेलेक्चुअल्सहरूलाई चाहिँ तैँले यो मात्र बोल, तैँले पैसा खाएको छस्, तैँले सरकारको पैसा खाएको छस्, सरकारको चाहिँ उ गर्नुपर्छ भनेर बोलेको चाहिँ छैन। तपाईँले हेर्नुभयो भने अथवा तपाईँले संलग्नता एउटा अन्तर्राष्ट्रिय उसको चाहिँ भनौँ न गैर सरकारी संस्थाकोमा जुन किसिमको सरकारको संलग्नता भयो होला, सरकारको केही कुरा, तर जुन किसिमको इङ्गेजमेन्ट गर्यो त्यसले नेपालको शिर निहुराएको छ नि। तपाईँको प्रधानमन्त्री 3-3 दिनसम्म चाहिँ होटलमा गएर बस्नुहुन्छ। त्यस्तै अब अहिलेसम्म निर्मला हत्याकाण्डको चाहिँ प्रमाण समेत चाहिँ नष्ट भएको छ। अथवा मैले समष्टिगत रूपमा भन्न खोजेको कुरा के भन्दाखेरि यी कुराहरूले के छ भने लोकतन्त्रलाई कमजोर बनाउँछ, जनताको अधिकारलाई कमजोर बनाउँछ। शासकलाई के लाग्नु हुँदैन भने मेरो मुठीमा नागरिक छ भन्ने लाग्नु हुँदैन, नागरिकलाई के लाग्नुपर्छ भने मेरो हातमा शासन सत्ता छ भन्ने लाग्नु।
हो, अहिले सरकारको कार्यशैली
त्यसैले हामी नेपाली कङ्ग्रेसको तर्फबाट के राख्न चाहन्छौँ भने नागरिकको हातमा शासन छ भन्ने कुराको हामीले प्रमाणित गर्दै जानुपर्छ, नागरिकले त्यो महसुस अनुभूत गर्न पाउनुपर्छ। र जहाँसम्म तपाईँले भन्नुभयो पार्टीभित्र पनि आन्तरिक लोक, त्यसैले मैले भन्छु लोकतन्त्रको जुन हामी पर्याय नेपाली काग्रेस च्याम्पियन्स अफ डेमोक्रेसी भन्छन्, आज संसारको भरोसायोग्य नै काग्रेस। नेपाली जनताले जतिसुकै गाली गरे पनि जेसुकै पनि काग्रेस भयो भने त यति त राम्रो गर्छ है भन्ने त अहिले पनि मनमा छ। आजै निर्वाचन हुने लाग्छ नेपाली काङ्ग्रेसको पैसा धेरै भयो, तर हामीले पार्टीभित्र पनि आन्तरिक लोकतन्त्रलाई, लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउनुपर्छ, विधानअनुसार पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
पछिल्ला केही दिनहरूमा चाहिँ नेपाली काङ्ग्रेसका मुख्य नेताहरूले चाहिँ जुन किसिमले अलिकति सक्रिय भएको, सक्रियता देखाएको किसिमले अभिव्यक्तिहरू दिइरहनु भएछ, त्यो दिइरहँदाखेरि चाहिँ कस्तो किसिमको टिप्पणी पनि आयो काङ्ग्रेसमाथि भने चाहिँ यति बेला सरकारले जुन हिसाबले कार्य गर्न सकिरहेको छैन, अलिकति जनमानसमा जनताको माझमा अलिकति आलोचित भइरहेको मौकालाई छोपेर चाहिँ नि काङ्ग्रेसले त्यो विषयमा चाहिँ सरकारको ब्याकबाइटिङ मात्रै गर्न खोज्यो भन्ने किसिमले छ। जुन किसिमले सरकार गठन भइरहँदाखेरि यहाँहरूले हामी प्रतिपक्षी रूपमा रचनात्मक भूमिका खेल्छौँ भन्नुभएको थियो, त्यो कस्तो किसिमको रचनात्मक भूमिका हो र त्यो किसिमले चाहिँ काङ्ग्रेसले आफ्नो अभिव्यक्ति जुन प्रतिबद्धता दिएको रचनात्मक भूमिका भनेर त्यो चाहिँ कति पनि पुरा गर्न सकेन।
मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसले जस्तो रचनात्मक भूमिका सम्भवतः संसारकै कम पार्टीहरूलाई जति अहिले सरकारको उसमा कतिपय गुनासो त मलाई चाहिँ गुनासो के गर्छन् भने नेपाली कङ्ग्रेसले सशक्त रूपमा अझ चाहिँ भूमिकै निभाएन भनेर भन्छ। रचनात्मक भूमिका भनेको के हो भन्दाखेरि सरकारका राम्रा कामलाई प्रशंसा गर्ने, सराहना गर्ने, सहयोग पुर्याउने, नराम्रा काममा त्यसको विरोधमा गर्ने। अब नीति तथा कार्यक्रम आउँदाखेरि पनि काङ्ग्रेसलाई आलोच्य नै भन्यो, किन भन्दाखेरि त्यसले चाहिँ सरकारका विरुद्धमा चाहिँ बोलेन भनेर। तर एकछिनलाई मान्नुहोस् कि काङ्ग्रेसले चाहिँ रचनात्मक सहयोग त त्यो त मान्न सकिन्छ नि त, गर्यो नि त, तर सरकारले त काम गर्न सकेन। किनभने सरकारका कमी कमजोरी छन्, यति धेरै कमी कमजोरी छन् कि यसले वास्तवमा देशलाई गलत बाटोतिर र अब मर्निङ सोच डेलाई मान्ने हो भने यो यसले ठिक ट्र्याकमा चाहिँ हिँड्दैन। त्यसले काङ्ग्रेसको जिम्मेवारी भने यो सरकारलाई पनि ठिक ट्र्याकमा लिएर आउनु, किनभने काङ्ग्रेसप्रति नै आज सरकारमा हुनु नहुनु मात्रै राजनीतिक पार्टीले हिसाब गर्नु हुँदैन। राजनीतिक दलले म जनताको मनमा छु कि छैन भन्ने कुरा नै सोच्नुपर्छ।
हुन्छ, हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। हामीसँग यति बेला नेपाली काङ्ग्रेसका नेता नविन्द्रराज जोशी हुनुहुन्छ। हामी उहाँसँगको कुराकानीको क्रमलाई जारी राख्नेछौँ छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। हामीसँग यति बेला नेपाली काङ्ग्रेसका नेता नविन्द्रराज जोशी हुनुहुन्छ। पार्टीभित्रै पनि उहाँले अलिकति स्पष्ट वक्ताको छवि बनाउनु भएको छ। नेपाली काङ्ग्रेसको मङ्सिर 29 गतेबाट सुरु हुने महासमिति बैठकको विषयमा हामी यति बेला केन्द्रित रहेका छौँ। जस्तो ब्रेकमा जानुभन्दा अगाडि जुन हिसाबले यहाँले भनिदिनु भयो, काङ्ग्रेसले चाहिँ साँच्चीकै रचनात्मक भूमिका हामी खेलिरहेका छौँ, सरकारले गरेका राम्रा कामको सराहना पनि हामी गरिरहेका छौँ भन्नुभएको छ। अब अहिले देश समृद्धिको बाटोमा छ।
तर विडम्बना के सरकारले कुनै राम्रो काम गरेको म देख्दिनँ, म पाउँदिनँ, मेरो अब पूर्वाग्रही छु कि थाहा छैन। तर
जस्तो अब पछिल्लो समय सामाजिक सुरक्षा लगायतका विषयलाई चाहिँ सरकारले आफ्नो गौरवको विषय भनेको छ
त्यो सामाजिक सुरक्षा विषय नेपाली काङ्ग्रेसको पालामा पारित भएको विषय हो र त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने विषय, इम्प्लिमेन्ट गर्ने भन्ने विषयमा छलफल हुँदै थियो, बहस हुँदै थियो। त्यसलाई अहिले चाहिँ त्यसलाई इम्प्लिमेन्टेबल कार्यान्वयन गर्न सक्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने हो। अहिलेको हिसाबमा इम्प्लिमेन्टेबल छ र जुन किसिमले चाहिँ प्रचार प्रसार गरे, मैले सुन्दैछु 8.5 करोड दाम खर्च भयो खालि पेपर र चाहिँ उसमा मात्रै। अब त्यो पोस्टर टाँस्यो, के परिणाम आएर पोस्टर टाँस्यो? हेर्नुहोस्, सरकारले मैले यो कार्यक्रम दिएँ भने होइन, यो कार्यक्रम सफल दिएँ भने त्यसको सफलताको चाहिँ उत्सव चाहिँ मनाउनुपर्छ। कार्यक्रम दियो भने त कार्यक्रम त कति छ तपाईँले लिखित रूपमा लिनुहोस् न। उयो अहिले हिजो पढ्दै थिएँ काठमाडौँको के अरे स्मार्ट सिटी भनेर, ए बाबा काठमाडौँमा कुन बेहालत भइसक्यो आज 1 वर्ष 1.5 वर्ष भयो चाहिँ उसको चुनावमा मेयर आएको, अहिलेसम्म चाहिँ यत्रो चाहिँ ऊ छ। अब फेरि स्मार्ट सिटीको कुरा मैले के भने भन्दाखेरि यो योजना ल्याउनु ठिक छ, विचार आउनुपर्छ, तर कुरा के भन्दाखेरि त्यसको इम्प्लिमेन्टेसन कति हो?
भन्नाले योजना ल्याउनेलाई नै सफलता भन्न चाहिँ मिल्छ।
आज सरकारले आर्थिक स्थिति जनताको हेर्ने भने आज डुइङ बिजनेस हेर्नुहोस् त, हामी त अङ्क झऱ्यौँ नि त, डुइङ बिजनेस स्थिति राम्रो हुन्छ नि, त्यहाँ सहजता दिने कुरा आज हेर्नुहोस् त के अरे विश्व ब्याङ्कले चाहिँ देखाइदिएको छ।
विश्व बैंकले देखाइदियो त्यो तथ्याङ्क,
आज तपाईँले सेयर भ्यालु हेर्नुहोस् त, सेयरमा चाहिँ भनिदिनु भयो अर्थमन्त्रीले यो त के ऊ भनेर, आज हिजो त अलिकति स्टेटमेन्ट चेन्ज गर्नु भनेर सुन्दैछु, यो चाहिँ अन्न प्रगति।
त सरकारले चाहिँ विश्व बैंकले दिएको प्रतिवेदनलाई मानेको छैन।
ए बाबा कहाँनिर के कुराले जनताले, ल एउटा कुरा मलाई भनिदिनुहोस्, यो सरकारसँगै प्रश्न गरिरहेको छु कि जनताले अनुभूत हुने गरिकन कहाँनिर परिवर्तन, उसको जीवनमा कहाँ परिवर्तन भएको छ? यत्रो स्थायी सरकार, 2/3 बहुमतको सरकार भनेको हेर्नुहोस् त, बीपी कोइरालाले नेतृत्व गरेको सरकार 16 सालमा ठुला परिवर्तनका कुराहरू, ठुला जनताले अनुभूत हुने गरिकन परिवर्तन गर्नु पर्यो। तपाईँले महँगीका विषय भन्नुहोस् अथवा जुनसुकै विषय लिनुहोस्, मैले अघि नै केही विषयहरू उठाइसकेको छु, कुनै विषयमा सरकारको केही चिन्ता नै देखिँदैन। त्यसैले मूलत के हो भन्दाखेरि यो सरकारले कुनै त्यस्तो काम गरेको छैन जसलाई चाहिँ हामीले चाहिँ राम्रो काम हो। त्यसैले म त भन्दैछु सरकारले बरु गलत बाटो जुन किसिमले आर्थिक नीति लिएको छ, जुन किसिमको राजनीतिमा अगाडि बढाएको छ, जुन सामाजिक कुराहरू आज सामाजिक द्वन्द्व हुने कुराहरू चाहिँ अगाडि बढाएको छ सरकारले, भनिसकेपछि कहाँबाट त्यही पार्टीभित्र पनि तपाईँले देख्नु भएको छ कि कुन स्थिति छ।
अब अहिले देशको संरचनागत रूपमा चाहिँ विकास र समृद्धिका योजनाहरू ल्याउनु पर्ने अवस्था छ, फेरिएको संरचनामा हामी छौँ यति बेला।
एउटा
अब यसो भइरहँदाखेरि आर्थिक पाटोको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसले प्रतिपक्षमै रहँदा पनि त अब आर्थिक नीति, आर्थिक योजनाहरू कसरी चाहिँ विकास र समृद्धिका कुराहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने किसिमले आफ्ना नयाँ आइडियाहरू ल्याउनु पर्ने अवस्था हो।
यस्तो हो हेर्नुहोस्, कम्युनिस्ट भनेको के भने शत्रु को छ भनेर देखाउने, त्यो शत्रु विरुद्धमा सबैलाई उत्प्रेरित गरेर लगाउने अनि त्यसलाई सिद्ध्याउने, कसैलाई सिद्ध्याउनका लागि होइन, एउटा दुईवटा वर्ग हुन्छ, एउटा वर्गलाई सिद्ध्याउने र अर्को वर्गलाई लगाउने अनि फेरि शासन सत्ता आफ्नो मुठीमा राख्ने बेसिक फिलोसफी कम्युनिस्टको मैले बुझेको फिलोसफी त्यही नै हो। उहाँहरू समन्वयमा यहाँ गर्नु। अहिले तपाईँले नेपाली कङ्ग्रेसको आउन साथै के भन्नु अर्थमन्त्रीले नेपाली काग्रेसले सबै सिद्ध्याएको रहेछ भनेर भन्नुभयो। नेपाली जनताका सामु अर्थमन्त्रीज्यूले नेपाली काङ्ग्रेसले त यस्तो त्याग या गरेको, आज कहाँ के भएको छ त, खै के इम्प्लिमेन्ट भएको छ त? म त प्रश्न गर्न चाहन्छु नेपाली काङ्ग्रेसले के के छ? त्यसैले काङ्ग्रेसले दिएको भिजनले नै पहिलो रिफर्म 49 सालमा भयो, काङ्ग्रेसले रिफर्म गर्यो। त्यसपछि मलाई लाग्छ 73 सालमा म उद्योग मन्त्री हुँदाखेरि हामीले रिफर्म गरेका छौँ। आज 14 खरब रुपियाँ चाहिँ तपाईँलाई इन्भेस्टमेन्ट समिटबाट चाहिँ आयो, त्यसको इम्प्लिमेन्ट गर्न सकेनौँ, त्यसलाई चाहिँ हामीले चाहिँ प्रोसेसमा लिएर आउन सकेनौँ, किन मेरो त टाइम सिद्धियो 3 महिना पछि। त्यसपछि तपाईँ उभय मन्त्रीबाट चाहिँ बाहिर अरूले चाहिँ त्यसलाई निरन्तर दिन सकेन। नेपालमा सम्भावना छ, नेपाल सम्भावनाको देश हो, तर त्यसलाई एक्सप्लोर गर्न खालि चाहिँ सुगर कोटेड भाषण, ठुल्ठुलो सपना, त्यसको के अर्थ? ल एक्सलाई मान्नुहोस् यहाँ रेलै आयो अथवा पानी आयो,
त्यसो हो भने त नि पुराना सरकारले ल्याएका राम्रा योजनाहरू अहिले कार्यान्वयनमा आउँदैछन् भने त्यसको श्रेय चाहिँ पुरानो त्यो बेलामा जसले गरे त्यसलाई पनि जानुपर्छ भने अहिले वाइट बडीको विषयमा चाहिँ उसले अब जस्तो काङ्ग्रेसकै पालोमा पनि, पुरानो सरकारकै पालोमा पनि यो वाइट बडी खरिदको प्रक्रिया त्यो बेलाबाट नै सुरु भयो, प्रक्रियाबाट नै गलत प्रक्रिया सुरु भएको थियो, त्यो कारणले हामीलाई दोष दिन मिल्दैन भनेर पन्छिन पनि खोजेको छ।
त्यसको ठिक छ। पहिला पहिला हेर्नुहोस्, म ठिक छ, हेर्नुहोस्, काङ्ग्रेसका कतिपय नेताहरूले चाहिँ भ्रष्टाचारको मुद्दा पनि खेपे, जेल पनि बसे। आज अरू पार्टीका कोही तपाईँले देख्नु भएको छ? म किनभने संरक्षण दिने क्या गलत कामहरू संरक्षण काग्रेसले संरक्षण दिँदैन। हेर्नुहोस्, भ्रष्टाचारलाई घृणा गर्ने काग्रेस हो। काग्रेस भनेकै भ्रष्टाचार, अव्यवस्था, दण्डहीनताका विरुद्धमा लड्ने पार्टी हो। त्यसैले
हुन्छ, अब हामीसँग समय कम छ। अहिले यहाँहरूको आन्तरिक विषयवस्तुमा केन्द्रित हौँ, छोटो समय छ, त्यो कारणले गर्दाखेरि अब पदाधिकारीको सङ्ख्या लगायतका कुराहरूमा विवाद उठेको छ। देउवा पक्षले चाहिँ देउवाले नै स्पष्ट रूपमा के भन्नुभएको छ भने चाहिँ पदाधिकारी सङ्ख्या कुनै हालतमा पनि नबढाउने भनेर अडान लिइरहनु भएको छ। अब यहाँले चाहिँ बढाउनुपर्छ भन्ने किसिमको धारणा राख्नुभएको,
मेरो चाहिँ स्पष्ट धारणा छ। हेर्नुहोस्, नेपाली काग्रेसले निर्वाचनका बेलामा प्रशिक्षित कार्यकर्ता बनाउन सकेनौँ हामीले। निर्वाचनका बेलामा हामीले अनुशासित कार्यकर्ताका रूपमा अगाडि ल्याउन सकेनौँ र सामाजिक कार्यमा संलग्न कार्यकर्तालाई उत्साहित बनाउने कामहरू हामीले गर्न सकेनौँ। हाम्रो पार्टीका सम्पूर्ण एकाइहरूलाई सञ्चालन गर्न सकेनौँ। अरू राजनीतिक पार्टीको स्थिति के छ त्यसको मूल्याङ्कन गर्ने र अरू राजनीतिक पार्टीहरूले के नारा दिइरहेका छन् त्यसलाई चुनौती दिने कामहरू हामीले गर्न सकेनौँ र भातृ संस्था सञ्चालन गर्न सकेनौँ। अथवा 6वटा काम मैले भनेको छु, यी गर्न सकेनौँ हामीले नेपाली। त्यसैले मेरो चाहिँ स्पष्ट धारणा के छ भन्दाखेरि 3टा यो काम उपसभापतिलाई, 3टा महामन्त्रीलाई दिउँ र सहमहामन्त्री 3जनालाई चाहिँ नेतृत्वमा आउने, भोलिको नेतृत्वमा आउन सक्ने ट्रेनिङका रूपमा चाहिँ भनौँ न भोलि नेतृत्वमा आउने 3जना सहमहामन्त्री राख्दाखेरि नेपाली काग्रेसले जिम्मे, जस्तो अहिले निर्वाचन प्रशिक्षण छ, उपसभापतिले हेर्ने भन्ने छ, अहिले निर्वाचन प्रशिक्षण अगाडि बढेको छ। कमसेकम महासमिति के अरे महाअधिवेशनले नै बढाउने, महाअधिवेशनले निर्वाचित गरेको पदाधिकारी भयो, त्यो निर्वाचित पनि हुनुपर्छ भनेको छ।
तर पदाधिकारी चाहिँ एक्टिभ हुनु पर्यो त्यस किसिमले।
महाअधिवेशनले निर्वाचित गरेको पदाधिकारी राख्यो र जिम्मेवारी तोकिदियो भने त त्यो पदाधिकारी स्वत जुन दिनदेखि पदाधिकारी हुन्छ त्यही दिनदेखि उसको जिम्मेवारी सुरु हुन्छ र उसले काम गर्न सुरु गर्छ। त्यसैले काग्रेसभित्रको अहिलेसम्मको मेरो आफ्नो विश्लेषण चाहिँ के भने अहिलेसम्म देखेका जुन समस्या छन् त्यो समस्यालाई सम्बोधन गर्न सक्छौँ हामीले। यसरी चाहिँ यदि पदाधिकारीको निर्वाचित पदाधिकारी आयो भने त्यो बुझ्न सक्छ। त्यसमा अब उसको पनि आछ, समावेशीको कुरा पनि आछ, त्यसलाई पनि कन्सिडर गरौँ, केही छैन, त्यसलाई पनि हामी अगाडि लिएर जान सक्छौँ। तर यो जिम्मेवारीका साथ, कितान जिम्मेवारीका साथ हामी अगाडि बढ्यौँ भने काग्रेस सशक्त पार्टी र भोलिको नेतृत्व गर्ने पार्टी, भोलिको बहुमत लिएर आउने पार्टीका रूपमा काग्रेसलाई स्थापित गर्नु यो आवश्यक छ कि भन्ने मलाई लाग्छ।
हुन्छ, अब अन्त्यमा एकदमै छोटकरीमा चाहिँ यहाँहरूले अब महासमिति बैठकमा चाहिँ विधान संशोधन लगायतका विषयवस्तुहरू, विवादका विषयवस्तुमा चाहिँ सर्वसहमति जुटाउँछ भन्नुभएको छ, त्यो कतिको सम्भव छ? एकदमै
मैले भनिहालेँ, सर्वसहमति अहिले नै जुटाउने प्रयास गर्छौँ हामी। केन्द्रीय समितिमा हाम्रो नेतृत्वहरू बसेर जुटाउने प्रयास गर्नुहुन्छ, भएन भने महासमितिमा जान्छ, महासमितिले निर्णय गर्छ, महासमितिको निर्णयलाई सर्वोपरि मानि त्यसलाई सर्वसहमति निर्णयका रूपमा हामीले स्वीकार्छौँ।
हुन्छ। यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग नेपाली काग्रेसको मङ्सिर 29 गतेबाट सुरु हुने महासमिति बैठकमा केन्द्रित रहेर कुराकानीको लागि नेपाली काग्रेसका नेता नविन्द्रराज जोशी हुनुहुन्थ्यो। कुनै पनि देशको ठूला राजनीतिक दलहरूले आफ्ना आन्तरिक मुद्दा र मामिलामा भन्दा पनि देशको राष्ट्रिय हित, विकास र समृद्धिमा राष्ट्रिय मुद्दामा केन्द्रित रहन सके भने मात्रै त्यो देशको विकास र समृद्धि सम्भव हुन्छ। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।